नेपालमा रहेका 40 जना पास्टरहरूका जीवन गवाहीको संगालो। मार्था राईद्वारा लिखित मनका कुरा पुस्तक वाचनमा यहाँलाई स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा।
डाक्टर रमेश खत्री। परमेश्वरले मलाई दृष्टि दिनुभयो। म रमेश खत्री हुँ। मेरो जन्म काठमाडौँ न्यू रोडमा 2009 सालमा भएको हो। हाल म काठमाडौँको आरुबारीमा बस्छु। म हिन्दू परिवारमा जन्मे र हुर्के। म 9 वर्षदेखि 2 कक्षाबाट सेन्ट जेभियर्स स्कुलमा पढेँ। Saint Xavier's school Roman Catholic school भएको कारण येशू ख्रीष्टको बारेमा पढ्न पाएँ। उनीहरूको सिद्धान्त चाहिँ आफ्नो जुन धर्म छ सकेसम्म त्यही धर्ममा राम्रो गरौँ र त्यसैबाट मुक्ति पाइन्छ भन्ने थियो। म 5 कक्षामा पढ्दा 11 वर्षको थिएँ। परिवारबाट हिन्दू विधि अनुसार मेरो बालविवाह गर्ने योजना तयारीमा थियो। यदि मैले बालविवाह स्वीकार नगरेमा मेरो हुनेवाला श्रीमती विधवा जस्तो भएर बस्नु पर्दथ्यो। यसरी निर्दोष केटीको जिन्दगी बिगार्नु हुँदैन भनेर मन नपरी नपरी पनि मैले विवाह गरेँ। मेरो विवाह भएको कुरा बिस्तारै मेरो स्कुलको साथीहरूले थाहा पाए। त्यसपछि मलाई डिप्रेसन सुरु भयो, किनकि ती सबै कुराहरू मेरो इच्छा विपरीत थियो। मलाई धेरै चिन्ता लाग्थ्यो र रात 2 बजेदेखि नै निन्द्रा लाग्दैन थियो। मैले स्कुल छोड्ने र भारत जाने विचार गरेँ, तर बुबाले मलाई भारतमा जान दिनु भएन। मैले यतै स्कुलबाट सिनियर केम्ब्रिज पहिलो डिभिजनमा पास गरेँ। त्यसपछि म आनन्दकुटी कलेजमा विज्ञापन विषय लिएर पढ्न थालेँ, तर मलाई आँखाको समस्या भयो र 5 मिनट पनि पुस्तक पढ्न सक्दिनथिएँ। अस्पतालबाट डाक्टरले औषधिहरू दिनुभयो, तर निको भएन। मलाई चिन्ता लाग्न थाल्यो। पढ्न नसक्दा मैले अम्बर गुरुङसँग सङ्गीत र गिटार पनि सिकेँ। मलाई धेरै नै डिप्रेसन भइरहेको थियो र मैले अब 2-3 दिनमा आत्महत्या गर्ने विचार गरेँ। त्यो समयमा मलाई पहिला सेन्ट जेभियर्स स्कुलमा पढेका कुरा याद आयो। येशू ख्रीष्टले धेरै रोगी बिरामीहरूलाई निको पार्नुभयो, चङ्ग्याइ गर्नुभयो। पछि उहाँलाई क्रुसमा टाँगियो, मारियो, गाडियो र तेस्रो दिनमा बौरी उठ्नुभयो। अहिले पनि येशू ख्रीष्ट जीवित हुनुहुन्छ। पहिला म स्कुलमा राति प्रार्थना गर्दथेँ। त्यो स्कुलमा पढेको आधारमा मैले उहाँलाई भने, येशू तपाईँ साँचो परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न त्यो पनि मलाई थाहा छैन। पहिला म तपाईँसँग प्रार्थना गरे पनि त्यसको जवाब चाहिएको थिएन, तर अहिले चाहिँ मलाई साँच्चै प्रार्थनाको जवाब चाहिएको छ। किनभने म 5 मिनट पनि पढ्न नसक्दा त मेरो जिन्दगी नै अँध्यारो भयो। तपाईँले मरेकालाई त जीवित पार्नु भएको थियो र तपाईँ आफै पनि जीवित हुनुहुन्छ भन्ने मैले पढेको छु। यदि तपाईँ जीवित हुनुहुन्छ भने मलाई निको पारिदिनुहोस् र म तपाईँको पछि लाग्नेछु, तपाईँकै चेला बन्नेछु। यो प्रार्थना गरेपछि मेरो मनमा शान्ति आयो। त्यसको 2-3 दिनमा मैले लगातार 1 घण्टा जति पुस्तक पढ्न थालेँ। पुस्तक पढ्न सकेँ। त्यसपछि मैले सम्झेँ, पहिला 5 मिनट पनि पढ्न नसक्ने, तर अहिले यसरी पढ्न सके भनेपछि त येशूमा मेरो प्रार्थना सुनवाई भएछ। मलाई येशू ख्रीष्टप्रति विश्वास लाग्यो। त्यो समयमा मैले विज्ञान विषय पढ्न सक्दिनँ भनेर प्राइभेटमा आर्ट्स विषय लिएर आर्ट्स विषय लिएको थिएँ र मैले 2 महिना लगातार पढेर पास गरेँ। त्यसपछि येशू ख्रीष्ट नै सत्य हुनुहुँदो रहेछ भन्ने मैले थाहा गरेँ। त्यो समयमा धेरै मण्डली र विश्वासीहरू पनि थिएनन्। मैले चिनेको भनेको नै रोमन क्याथोलिकहरू हो, जो म स्कुलमा पढ्दा चिनेका थिए। म साइकलबाट गोदावरीमा फादरलाई भेट्न गएँ र उहाँलाई भने, येशू सत्य हुनुहुँदो रहेछ, मेरो प्रार्थनाको जवाब दिनुभयो। त्यसकारण म प्रभु येशू ख्रीष्टको पछि लाग्न चाहन्छु र मलाई बप्तिस्मा दिनुहोस्। फादरले भन्नुभयो, तिमीलाई नेपालको कानुनको बारेमा थाहा छ? नेपालमा बप्तिस्मा दियो भने सरकारले थुन्छ र तिमीलाई बप्तिस्मा दिनको लागि हामी भारत जानुपर्छ। यदि तिमी साँच्चै परमेश्वरमा विश्वास भएमा र बप्तिस्मा लिने नै हो भने भारतमा चाहिँ मिलाउन सक्छौँ। फादरका कातरपनले गर्दा रोमन क्याथोलिक हुन मन लागेन। त्यसको एक हप्तापछि म पुस्तक किन्न भनेर निस्के र पुतली सडकको शान्ति बुक स्टलमा पुगे। त्यहाँ मैले दक्षिण भारतीय आइज्याक दाईलाई भेटेँ र मैले परमेश्वरको बारेमा लेखेको केही पर्चा र बाइबल किने र पढ्न थाले। जति बाइबल पढे मैले सत्य कुराहरू पाएँ। अर्को हप्ता म फेरि सोही पुस्तक पसलमा गएँ। मलाई आइज्याक दाईले पिटर राजनकोमा लानुभयो। उहाँले मलाई एउटा पुस्तक दिनुभयो। त्यो किताबमा यस्तो चित्र देखे, एउटा ठूलो खाडल थियो र त्यसभित्र एकजना मानिसलाई कसैले निकालिरहेको देखे। कसैले निकालिरहेको थियो। उहाँले त्यो चित्र देखाउँदै भन्नुभयो, हामी मानिसहरू पनि यसरी नै पापको खाडलभित्र थियौँ र येशू ख्रीष्टलाई विश्वास गर्यौँ भने उहाँले हामीहरूलाई खाडलबाट निकाल्नुहुन्छ। त्यसपछि पिटर राजनले मलाई नेपाल इसाई मण्डली ज्ञानेश्वरका रेभरेन्ड पास्टर रोबर्ट कार्थककोमा लैजानुभयो र मेरो 1972मा पिता र पुत्र र पवित्र आत्मामा पानीको बप्तिस्मा भयो। त्यो बेलामा म फादरकै सम्पर्कबाट अमेरिकन एम्बेसीको स्विमिङ पुलमा काम गर्थे। मेरो बुबा आर्मीको मेजर हुनुहुन्थ्यो र म सिंहदरबारमा आर्मी क्वार्टरमा स्विमिङ पुल नजिक भएकाले बुबासँग बसे। मलाई बप्तिस्मा रेभरेन्ड पास्टर रोबर्ट कार्थकले सुन्दरी जलमा दिनुभएको थियो। बप्तिस्मा भएको दिन म बुबाको क्वार्टरमा आएँ। सधैँ म स्विमिङ गरेर मेरो सानो कट्टु मात्र भिजेको हुन्थ्यो, तर त्यो दिन बप्तिस्मा लिँदा पानीले लामो पेन्ट पनि भिजेको थियो। त्यो देखेर बुबाले भन्नुभयो, छोरा तिम्रो त लामो पेन्ट पनि कसरी भिज्यो? मलाई लाग्यो जे सत्य छ प्रकट कुरा सुरुमा, प्रष्ट कुरा सुरुमा नै बताइदिएमा राम्रो होला भनेर मैले भने, बुबा म आजदेखि प्रभु येशू ख्रीष्टको पछि लागे। यो पेन्ट भिजेको चाहिँ बप्तिस्माको निम्ति पानीमा डुब्दा भिजेको हो। त्यसैले तपाईँको यो पूजागिरी धर्म र रीतिथिति अबदेखि म मान्दिनँ, तर तपाईँ र मामुलाई सक्दो प्रेम गर्नेछु। त्यसपछि बुबा बौलाहा जस्तै कौसीमा बरबराउँदै हिँड्नुभयो। बुबाले कतै नराम्रो काम गरिहाल्नुहुन्छ होला भनी म उहाँको पछि पछि लागेँ। करिब रातिको 3 बजेतिर उहाँ ओछ्यानमा आएर सुत्नुभयो। 1 घण्टा जति सुतेपछि उठेर घर आरुबारीमा आउनुभयो। म पनि दिउँसो भएपछि घरमा आमालाई केही भइहाल्छ कि भनेर आएँ। आमाले मलाई देख्न साथ मेरो कपाल लुच्नुभयो र घरको 3 तला माथि बार्दलीमा गएर हाम फालेर मर्ने प्रयास गर्नुभयो। मैले कुदेर गएँ र उहाँको लुगा समातेर ताने। आमाले मलाई गाली गर्नुभयो र रुनुभयो। त्यसपछि म बुबासँग ब्यारेकमा बस्ने कुरै भएन र म घरमै बस्न थालेँ। जाडो महिना सुरु भएपछि स्विमिङ पुल पनि बन्द भयो। म आफै मण्डली जान्थेँ। घरमा भने बुबा र मामुले धेरै धर्मकर्म र पूजापाठ गर्नुभयो। उहाँहरूको उद्देश्य सकेसम्म हिन्दू धर्ममा मलाई फर्काउनु थियो। क्रिसमस आयो, मण्डलीमा रमाइलो तरिकाले मनायौं र नयाँ वर्ष 1973 पनि सुरु भयो। जनवरीको 3 तारिकका दिन म सङ्गति प्र्याक्टिस गरिरहेको थिएँ। बुबा आउनुभयो र भन्नुभयो, त मेरो घरमा बस्नु पर्दैन, यहाँबाट निस्केर जा। यति भनेपछि म बगलीमा 5 रुपैयाँ लिएर घरबाट निस्के। म पहिला नै एकपटक अस्ट्रेलिया गएको थिएँ र आउँदा एउटा टेप रेकर्ड ल्याएको थिएँ। त्यो टेप रेकर्ड र गिटार बोके र म कहाँ जाने हो त्यो पनि मलाई थाहा छैन। त्यसपछि पास्टर निकोनर तामाङको घरको पण्डलमा गएँ। मैले टेप रेकर्ड उहाँलाई दिएँ। उहाँले हेर्न साथ मलाई के भयो भन्ने थाहा पाउनुभयो। मैले मेरो सबै वृत्तान्त बताएँ। त्यसपछि उहाँले भन्नुभयो, तिमी मसँग बस। उहाँसँग बस्न थाले। काम छैन, एकजना विदेशी नजिकै बस्नु हुँदो रहेछ र निकोनर तामाङ त्यहाँ खाना खानु हुँदो रहेछ। निकोनर तामाङसँग त्यहाँ म पनि खाना खान थालेँ। मेरो भाइ मोहन मलाई लिन आएको थियो, तर म घर गइनँ। खाना खाएकोमा पास्टर निकोनर तामाङले महिनाको 100 रुपियाँ तिर्नु हुँदो रहेछ। यो कुरा मैले थाहा पाएँ र मलाई अशान्ति भयो, किनकि मसँग खानाको लागि तिर्ने पैसा थिएन। त्यसपछि म रातिको 2 बजे उठेँ र प्रार्थना गर्न थालेँ र भने, प्रभु येशू, तपाईँ जीवित हुनुहुन्छ भने मेरो पैसाको खाँचोलाई पनि पुरा गर्नुहोस्, किनकि म अरूको सित्तैमा खान चाहन्न। यसरी प्रार्थना गर्दै गर्दा बिहानको 8 बजिसकेको थियो। त्यसै समयमा शान्ति बुक स्टलको पसले आइज्याक दाई आउनुभयो। उहाँले म घरबाट निकालिएको कुरा सुन्नुभएको रहेछ। उहाँले मलाई बाइबलबाट धेरै सान्त्वनाको कुराहरू र उत्साहको वचन पढेर सुनाउनु पनि भयो। मेरो लागि प्रार्थना गरिदिनु भयो र जाने बेला एउटा चिठीको खाम छोडेर जानुभयो। उहाँ गएपछि मैले त्यो खाम खोलेर हेर्दा भारू 100 रुपैयाँ थियो। भारू 100को नेपाली 160 रुपैयाँ भयो र मैले 100 रुपैयाँ खानाको तिरेँ र 60 रुपैयाँ बच्यो। मलाई यति खुसी लाग्यो कि साँच्चै नै परमेश्वर मेरो पनि प्रार्थनाको जवाब दिनुभयो। मलाई यति खुसी लाग्यो कि साँच्चै नै परमेश्वरले मेरो निम्ति प्रार्थनाको जवाब दिनुभयो। एकजना नर्वेको क्रिस्चियनसँग मेरो भेट भयो। उहाँले मेरो बारेमा म एक विवाहित भएको, कलेजमा पढिरहेको र घरबाट बुबाले निकालेको कुराहरू सबै थाहा पाउनुभएछ। त्यसपछि उहाँले मलाई बिए पढ्नको लागि छात्रवृत्ति दिने र श्रीमतीलाई पनि साथैमा ल्याएर बस्ने सल्लाह दिनुभयो। उहाँले त्यति गरे बापत मैले अरू नर्वेको केटाकेटीहरूलाई नेपाली भाषा सिकाइ दिनुपर्ने भयो, तर श्रीमतीलाई पनि साथैमा ल्याएर बस्ने प्रभु येशूको आज्ञा मान्नलाई 20 दिन जतिसम्म अटेरी गरे। फेरि उहाँ म कहाँ आएर भन्नुभयो, एउटा कोठा खोज, र तिम्रो श्रीमतीलाई ल्याएर सँगै बस, म सबै तिरिदिनेछु। अझ पनि मैले निर्णय गर्न सकेको थिइनँ। त्यसपछि परमेश्वर मसँग प्रष्टै बोल्नुभयो, तैँले मेरो आज्ञा मानिनस् भने क्रिस्चियन जीवनमा अघि बढ्ने छैनस्। त्यसपछि मैले एकजना अमेरिकन मिसनरीसँग गाडी मागेर मेरो श्रीमतीलाई लिन घरमा गएँ। घरमा मेरो बुबा आमाले चाहिँ मलाई सरापेको सरापै गर्नुहुन्थ्यो। मेरो बालविवाह गराउनको उद्देश्य पनि एउटा काम गर्ने नोकर्नी ल्याउनु थियो। विवाह गरेको 3-4 महिनापछि नै अर्को विवाह गरे हुन्छ भन्नुभएको थियो। मैले मेरो श्रीमतीलाई लैजाँदा एकजना घरमा काम गर्ने मानिस गुम्यो। त्यसपछि श्रीमतीलाई मैले मण्डलीमा लगेँ र उनीले पनि एक महिनामा नै परमेश्वरलाई ग्रहण गरिन्। एक वर्षमा पानीको बप्तिस्मा पनि लिइन्। म त्यो समयमा बिए पढ्दै थिएँ। मेरी श्रीमती चाहिँ मात्र 4 कक्षा मात्र पढेकी थिइन्, किनकि उनको आमा हुनुहुन्न थियो र उनको बुबाले छोरीको विवाह गरी अर्काको घरमा पठाउँदै राम्रो होला भनी विवाह गरिदिनु भएको थियो। उनी 4 कक्षा मात्र पढेकी छिन् र म बिए पढेको छु, कसरी जीवन जिउन सकिन्छ भन्ने लाग्थ्यो। तर अचम्मको कुरा, त्यसबेला श्रीमतीले प्रभुको वचन बाइबल पढ्न सक्छिन्, त्यसैमा धन्यवादी छु भनेर मलाई सन्तुष्ट भयो। 1974मा म प्रभुको लागि काम गर्छु भन्ने अगुवाई भयो। मैले 2 वर्ष ज्ञानेश्वर मण्डलीमा सेवा गरेँ। 1976मा तानसेनमा गुड फ्राइडे र इस्टर सन्डेको समयमा डाक्टर बिल गुल्डले बाइबल कलेज जाने प्रेरणा दिनुभयो। मैले प्रार्थना गरेँ र एक हप्तापछि अगुवाई भयो र छात्रवृत्ति पनि मिल्यो। तर छोरा र श्रीमतीलाई लान चाहिँ नमिल्ने भयो। मैले छोरा र श्रीमतीलाई मेरो हिन्दू बुबा आमासँग छोडेर जान सक्दैन थिएँ। हामीहरूले प्रार्थना गर्यौं। त्यसपछि परमेश्वरले बाइबल कलेजमा सबै परिवारको निम्ति बस्ने घर मिलाइदिनु भयो। एक महिनापछि हामी यावतम महाराष्ट्र भारतमा बाइबल कलेजमा गयौं। मेरी श्रीमतीलाई अङ्ग्रेजी नआउने भएको कारण मैले मिसन विषय सिकाउने प्रोफेसरको श्रीमतीलाई मेरी श्रीमतीलाई अङ्ग्रेजी सिकाइदिनको लागि अनुरोध गरे। त्यसपछि त्यो कुरा थाहा भयो, उनी जस्ता अङ्ग्रेजी नआउने अरू श्रीमतीहरू धेरै रहेछन्। तिनीहरूले पनि अङ्ग्रेजी सिक्ने मौका पाए। मेरी श्रीमतीले अङ्ग्रेजीमा नै बाइबल पढ्ने र बोल्न सिकिन्। मैले ब्याचलर अफ डिभिनिटी पुरा गरी हामी 1979मा नेपाल फर्कियौँ। नेपालमा फर्केपछि बैंककमा एक सम्मेलनमा जाने मौका पाएँ। एकजना विदेशी बिशपले मलाई नेपालमा बाइबल कलेज सुरु गर्ने प्रेरणा दिनुभयो। नेपाल फर्केपछि मैले एनसीएफमा प्रस्ताव राख्दा उहाँहरू मन्जुर हुनुभयो। त्यसपछि काठमाडौँको जोरपाटीमा 1981मा नेपाल बाइबल इन्स्टिच्युट भनेर सुरु गर्यौं। सन् 2011मा सो बाइबल स्कुलमा घर जग्गा राख्न त्यहाँको पूर्व प्रिन्सिपल र उसका लोभी मित्रहरूले मुद्दा हाले, तर हामीले जित्यौं र अहिले त्यहाँ नेपाल एभेन्जर बाइबल कलेज छ। बाइबल स्कुल खोलेपछि त्यहाँका गाउँलेहरूले विरोध गरी धेरै पटक बौद्धको प्रहरी चौकीमा उजुरी गरे। त्यसै बेलामा प्रधान पञ्चको चुनाव आयो। नयाँ प्रधान पञ्च हुन चाहनेले भनेछ, यदि मलाई तपाईहरूले जिताउनु भयो भने म यी क्रिस्चियनहरूलाई यो गाउँबाट निकालिदिनेछु र तिनीहरूले बनाएको त्यस भवनलाई सबै गाउँलेहरूले पढ्ने सरकारी स्कुलमा परिणत गरिदिनेछु। त्यस विचारलाई नै चुनावी नारा बनाएर चुनावमा विजय भएछन्। चुनावमा विजय पनि भए। जितेपछि नयाँ प्रधान पञ्चले बाइबल स्कुलको घर जग्गा जफत गर्न अड्डा अड्डामा पुगेछ। त्यो जग्गा 3 जना मङ्गलमान महर्जन, शान्ति जागिर र मेरो व्यक्तिगत नाउँमा थियो। यसरी व्यक्तिगत जग्गा भएको कारण जफत गर्न नपाउने कानुन थियो र त्यसलाई जफत गर्न पाएन। जम्मा 5 रोपनी जग्गा थियो। जोरपाटीमा मेरो धेरै विरोध गर्ने एकजना मानिस थियो। उहाँको घरमा एउटा कुकुर पालेको थियो। त्यसलाई ढिँडो दिँदा हातमा टोकेछ। त्यो कुकुरलाई रेबिज लागेको रहेछ र 3 महिनामा त्यो मानिसको मृत्यु भयो। अर्को, म प्रत्येक बिहान बिहान उठ्ने गर्थे। एक दिन मलाई सधैँ जाने बाटोबाट नजाने आवाज आयो र अर्कैतिर गएर घर फर्के। पछि मलाई थाहा भयो, म सधैँ जाने बाटोमा मेरो विरोधीहरू मलाई पिट्न उद्देश्यले बसेका रहेछन् र 3-4 घण्टा पनि मलाई नदेखेपछि तिनीहरू घर फर्केछन्। अर्को एक रात गाउँलेहरू मलाई पक्रनको लागि मेरो घरमा आएछन्। तिनीहरूले मेरो घरको वरिपरि सिपाहीहरू देखेछन्। त्यो समयमा मेरो बुबा आर्मीको कर्नेल हुनुहुन्थ्यो। भोलिपल्ट हल्ला भयो, हामीहरू रमेश खत्रीलाई पक्रन गएका थियौँ। कर्नेलले घरको वरिपरि सिपाहीहरू राखेको थियो। बुबाले के को सिपाहीहरू राख्ने? म क्रिस्चियन भएकोमा रिसाइरहनु भएको थियो। येशू ख्रीष्टले स्वर्गदूतहरू मेरो घरमा वरिपरि खटाउनु भयो कि? 1983मा नेपालगञ्जमा एक महिने बाइबल तालिम दिनको लागि गएको थिएँ।
मेरो कार्यालयको भाइ बालकृष्ण मलाई लिन आउनुभयो र भन्नुभयो, तपाईलाई काठमाडौँमा पुलिसले बोलाएको छ। रत्नपारको सिडिओ कार्यालयमा गए। त्यसपछि सिडिओले भन्यो, तपाई ठाउँ ठाउँमा क्रिस्चियन बनाउँदै हिँड्ने, तपाईलाई हामीले कहिले नै थुन्न सक्छौँ, नथुनिने भए जोरपाटीको भवनमा बाइबल सिकाउँदिन भन्ने कागजमा सही गर्नुपर्छ। मैले प्रार्थना गरेँ। त्यसपछि कागजमा सही गरेर निस्के अनि बागबजारमा कोठा खोजेर बाइबल स्कुललाई सार्यौं। 1984मा डडेलधुराको टिम मिसन अस्पतालमा एक महिने बाइबल तालिम दिनका लागि गएका थियौं। त्यहाँ हिन्दू र क्रिस्चियन बीच झगडा भएको रहेछ, जुन कुरा हामीहरूलाई थाहा थिएन। हिन्दूहरूले हाम्रो विरुद्धमा प्रहरी उजुरी गरेछन्। एक हप्तापछि प्रहरीहरू आए र हामीहरू 11 जना पक्रेर चौकीमा लगे। कोठा यति सानो थियो कि रात सुत्दा एउटाको टाउकोमा अर्काको खुट्टा पर्थ्यो। प्रहरीले ओढ्नको लागि मण्डी दिएको थियो, तर त्यसमा उपियाँहरू थिए। काठमाडौँबाट दुईजना क्रिस्चियन मित्रहरू हामीहरू चौकीमा छौँ भनेर भेट्न आउनुभयो। प्रहरीले उहाँहरू पनि क्रिस्चियन हो भनेर थाहा पाएपछि उहाँहरूलाई पनि हामीहरूसँग राखिदियो र 13 जना भयौँ। एक हप्तापछि हामीहरूले उपवास बसेर प्रार्थना गर्ने निर्णय गर्यौँ। प्रहरीहरूलाई चाहिँ अब यिनीहरूले भोक हडताल पो गर्न लागेछन् भन्ने लागेछ। उपवास प्रार्थनाको उत्तर आयो र हामीहरूको निम्ति पछि फिर्ता दिने गरी टिम मिसन अस्पतालले धरौटी दिए। एक वर्षभरि नै अदालतमा मुद्दा चल्यो। निर्णय भयो 6 महिनासम्म थुनामा राख्ने, तर वकिलले माथिल्लो अदालतमा अपील गर्ने सल्लाह दिए। मुद्दा फैसला भइसकेको थियो। 1986मा बेलायतमा PhD पढाइ सुरु गर्ने मौका परमेश्वरले दिनुभयो। अदालतमा मुद्दाको कारण त्यसलाई मैले सार्वजनिक गरिन र गोप्य नै राखे। मैले अक्सफोर्डमा PhD गरेँ भने श्रीमतीले चाहिँ अङ्ग्रेजी भाषा सिकिन् र 5 वर्षपछि नेपालमा फर्कियौँ। 1993मा मलाई UMN र INF ले सभामा बोलाएर भने, नेपालमा थुप्रै बाइबल कलेज भए, त्यसलाई स्तरमा ल्याउनु पर्छ। मैले पनि यही कुरा नै चाहेको थिएँ। त्यसपछि हामीहरूले Association for Biblical Education in Nepal सुरु गर्यौँ। सरकारसँग दर्तापछि यो आटेन भयो। पहिला साधारण पुस्तकालय बनायौँ। हाल यहाँ बाइबलको विषयमा र अन्य गरी 23,000 पुस्तकहरू छन्। आटेनद्वारा सन् 2006बाट नेपाल प्रार्थना अभियान र क्षमा र विलापका कार्यक्रमहरू सुरु गर्यौं। अहिले क्षमा र विलापको सेवा अरूहरूले नै लिए भने नेपाल प्रार्थना अभियान चाहिँ देशव्यापी भइरहेको छ। मैले आटेनमा सेवा गरेका 25 वर्ष भयो। यो संस्था आफ्नै खुट्टामा उभिएको क्रिस्चियन संस्था हो। आटेनले भाडामा लिएको घरको आम्दानीबाट यो संस्था चल्छ। येशू ख्रीष्टलाई विश्वास नगरी नै पहिलो पुस्तक मुर्दाको तलासमा निकालिएको थियो भने त्यसपछि बाइबल सम्बन्धी पहिलो पुस्तक मिलाप रोमीको पुस्तकको टिप्पणी, दोस्रो चट्टानमाथि घर, तेस्रो चाख लाग्दो बाइबल व्याख्या, चौथो प्रभावशाली व्याख्यात्मक उपदेश, पाँचौं शहादपछि विजय जो प्रकाश पुस्तकको टिप्पणी हो र छैटौं स्वतन्त्रता गलातीको पुस्तकमाथि टिप्पणी र अङ्ग्रेजीमा एउटा उपन्यास लेखेको छु। सुरुदेखि अहिलेसम्म मेरो जीवनमा र प्रभु येशूको सेवामा सहयोग गर्ने मेरो श्रीमती शान्ति हो, जुन उनलाई म आशिषको रूपमा लिन्छु। सायद प्रभुलाई नपाएको भए अर्कै विवाह हुने थियो होला, किनकि मेरो परिवारले मेरो अर्कै विवाह गर्ने सोचिरहेको थियो। जेठो छोराको परिवार यही काठमाडौँमा छन् भने कान्छो छोरो अमेरिकामा PhD सिद्ध्यायो। परमेश्वरले मलाई पढ्न सक्ने आँखा दिनुभयो। 5 मिनट पनि पढ्न नसक्ने मान्छेलाई अहिले PhD पढेर येशूको सेवा गर्ने बनाउनु भएको छ। यो कुरा येशू ख्रीष्टमा मात्र सम्भव भयो। डिप्रेसन भएर मर्न आँटेको मानिसलाई येशूले नयाँ जीवन दिनुभयो। यी सबै मेरो जीवनमा भएको कुराहरू परमेश्वरको योजनाभित्र थियो। अहिले मेरो जीवनमा शान्ति, आनन्द र लक्ष्य छ। मैले विश्वास गरेको परमेश्वर जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको नै महिमा होस्। बाँचुन्जेल म मेरी श्रीमती मिलेर परमप्रभु येशू ख्रीष्ट र परमेश्वर पिताकै महिमा, प्रशंसा र सेवा गर्नेछु।
श्रोतावृन्द, यस जीवन गवाही श्रवण गर्दै गर्दा यहाँले प्रेरणा, आशिष तथा चुनौती प्राप्त गर्नुभएको छ भने हामीलाई तपाईको अनुभव बाँड्न सक्नुहुनेछ। त्यसको लागि डिस्क्रिप्सन बक्समा जानुहोला र तपाईसँग पनि यस्तै प्रेरणामूलक, उत्साहमूलक तथा ऐतिहासिक कथा, जीवनी छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, जय मसीह।